हामी महिलातर्फ देख्न सक्छौँ महिला राष्ट्रिय टिमका दुई महत्त्वपूर्ण सदस्यहरू, टिम क्याप्टेन अरुणा शाही, त्यसै गरी महिला टिमकै महत्त्वपूर्ण सदस्य रिमा कुमारका आउँदो युवा पुस्तालाई इन्सपायर गरोस् भन्न चाहन्छौँ,
साथीहरू, यति बेला नवलपुर जिल्ला भलिबल सङ्घ नवलपुरबाट हाम्रो सरोज बर्देवा भाइ खेल्नु भएको छ। उहाँहरू धेरै टिमलाई पछाडि पार्दै अगाडि बढ्दै हुनुहुन्छ। फाइनल खेल स्याङ्जासँग उहाँहरू खेल्दै हुनुहुन्छ। भाइ, कस्तो अनुभव फाइनलमा पुग्दाखेरि हजुरलाई?
फाइनल अब त्यस्तै भयो।
इन्सपायर टु यङ्गर जेनेरेसन भन्न चाहन्छौँ। यदि हामीले यो फाइनल खेलमा स्याङ्जातर्फ हेर्ने हो भने पूर्व राष्ट्रिय
फाइनल अब सेमी फाइनल गेमहरू अब टाइट टाइट नै थियो, त्यो अनुसार हामी प्रतिस्पर्धा गरेर फाइनल पुग्न सफल भयो।
अब यो तयारी कस्तो छ अब फाइनल जित्नको लागि?
खेलाडी जसले सेन्ट्रल एसियन भलिबल च्याम्पियनसिप खेलिसकेका छन् सन्जु विक्रम शाह, त्यसै गरी गण्डकी प्रदेश टिमका टिम क्याप्टेन लेजेन्डरी खेलाडी हरि पाण्डे, गण्डकीको लिबिरो राजन दर्लामी लगायत थुप्रै खेलाडीहरू
अब फाइनल जित्नको लागि अब उताको हाम्रो विपक्षी टिम पनि राम्रै छ, उताको टिमसँग प्रतिस्पर्धा गर्नेछौँ हामी। अब हेरौँ गेम हो, अब के हुन्छ गेमको अब भर हुँदैन, कस्तो हुन्छ कता पल्टिन्छ।
ठ्याक्कै हजुरको परिचय दिनु न, धेरैले सोध्छन् कि हजुरको घर कहाँनिर हो भनेर।
रहेका छन्। नवलपुरमा हेर्ने हो भने गण्डकी प्रदेशका एक उत्कृष्ट नभई नेपालकै नम्बर 1 क्रिकेट स्ट्राइकर हिमाल सुनारी, पछिल्लो समय गण्डकीमा आफ्नो वर्चस्व बनाएको सरोज बर्देवा, अशोक श्रेष्ठ लगायत थुप्रै खेलाडीहरू
मेरो परिचय चाहिँ मेरो जन्मघर चाहिँ नि मेरो तनहुँ लिसिङ हो र तनहुँ लिसिङ हो मेरो घर चाहिँ। र अहिले चाहिँ म हाल बसोबास चाहिँ नवलपुर बस्छु, काउसती। हजुर,
घरमा को को हुनुहुन्छ नि हजुरको?
रहेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू आज ऐतिहासिक बारकोटमा आएर
घरमा हुनुहुन्छ बाबा मम्मी दाइ भाइहरू,
बाबा मम्मीले हजुरलाई यो भलिबल खेल्दै हिँड्दा एकदमै नाम कमाउनु भएको छ, के भन्न चाहनुहुन्छ
खेलिरहेको छ। यो हामी सबैका लागि एउटा गौरवको क्षण पनि रहेको छ। हामी त्यो समयको
अब
उहाँहरू, के भन्नु?
पर्खाइमा छौँ।
फ्यामिलीहरूको साथ सपोर्टले नै अहिलेसम्म भएको भन्नुपर्छ।
अब केही समय, करिब अब 4 मिनटको समय मात्रै बाँकी छ।
साथ सपोर्ट बाबा मम्मीले साथ दिनुभएको
हजुर
तपाईँहरूले त्यो धैर्य
छ।
हजुर हजुर हजुर।
गर्नुहोला।
अनि हजुरको हाइट कति छ नि हाइट?
4 मिनट समय, त्यसपश्चात हामी 1 मिनट मौन धारण कार्यक्रम,
हाइट मेरो 5.11 इन्च छ।
अनि हजुरको उमेर कति रे अहिले?
अतिथिहरूको छोटो मन्तव्य, ब्यानरमा हस्ताक्षर, त्यसपश्चात
19।
ए, अनि हजुर गण्डकी प्रदेशमा खेलेर धेरै ठाउँमा उपाधि जित्नु भएको छ,
पुरुषतर्फको खेलाडी परिचयात्मक र म्याच अफिसरलाई बल हस्तान्तरणसँगै यो बहुप्रतीक्षित
हजुर।
कस्तो लाग्छ हजुरलाई, कस्तो अनुभव लागिरहेको छ?
स्याङ्जा र नवलपुर बीचको फाइनल भिडन्त सञ्चालन हुनेछ।
अब यो विशेष गरी अब आदरणीय दाईहरूले खेल्ने मौका चान्स दिनुभएको र त्यही चान्स पाउँदा मैले त्यो चान्स त्यो पाएको अवसरलाई म राम्रोसँग सदुपयोग गरेर गेम जितेँ भनौँ।
आकाश निलो रङको जर्सीमा स्याङ्जा, रातो पहेँलो जर्सीमा नवलपुरलाई देख्न सक्छौँ। यो गोकर्णपुर ग्राममा हामी तपाईँहरूलाई यो धैर्य गराएको कारण पनि हामी त्यसका लागि पनि क्षमा प्रार्थी छौँ।
अनि यो खेल क्षेत्रलाई के भन्न चाहनुहुन्छ तपाईँले? तपाईँको भविष्य खेल क्षेत्रमा बिताउन चाहनुहुन्छ कि अरू केही गर्न चाहनुहुन्छ?
अब त्यो त अब खेल्दै जाऊँ के र पछि थाहा हुन्छ।
अब मात्र 3 मिनट बाँकी छ, तपाईँहरू धैर्य गर्नुहोला।
अब
हजुर, अहिलेसम्म केही सोच्नु भएको छैन?
मैले एउटा अनुरोध गर्न चाहेँ, जुन यो दर्शक दीर्घा प्याराफिटको भित्तामा जुन यो
नेपाल बस्दा जेल चाहिँ खेल्नुपर्छ, त्यही हो।
नेपालबाट खेल्न पाउनुपर्छ।
रेलिङ रहेको छ, कृपया तपाईँहरू त्यसलाई त्यति धेरै जोड नगर्नुहोला।
नेपाल बस्दा जेल, हजुर, नेपाल बस्दा जेल भलिबल खेलिन्छ।
हामी तपाईँहरूको सुरक्षाका कारण पनि रहेका छौँ, त्यसलाई भने त्यति धेरै बल नगर्नुहोला।
अब पछि देश छोड्ने बेलामा चाहिँ छोडेर भलिबल नि छोड्ने, देश पनि छोडेर जाने
सकेसम्म यो मैदान परिसरमै
ओके, देश
कमाउनलाई।
दर्शक दीर्घाहरू पनि केही हदसम्म खाली छ र विशेष अनुरोध गर्न चाहे
विदेशमा हजुरलाई हेरेर बस्ने अनि सरोज भनेर धेरैले सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब साथ सपोर्ट माया गरिदिनु होला, हौसला त नजिक नभए नि टाढाबाट भए पनि साथ सपोर्ट हौसला दिनु हुने भन्ने हाम्रो गर्दछ।
रेलिङमा त्यो आड लगाएर नबसिदिनु होला, किनभने हामी कुनै पनि अप्रिय घटना नहोस् भन्न चाहन्छौँ। सँगसँगै दर्शक महानुभावहरू, यो जुन घेरिएको तारबार गरिएको छ, विशेष गरी डोरी टाँगिएको डोरीभन्दा बाहिर बसिदिनु होला।
हुन्छ, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद अशोक भाइ। ओके, यति बेला प्रदेश स्तरीय पुरुष भलिबलको फाइनल खेल नवलपुर भर्सेस स्याङ्जा बिच हुँदैछ।
महिलातर्फको रोमाञ्चक फाइनल खेल जारी छ। पुरुषतर्फको यो महाभिडन्त सुचारू हुने तर्खरमा छ।
यति बेला फोटो सेसन भइरहेको छ। जितको शुभकामना छ दुवै टिम।
स्टार खेलाडीले बलि बढाउ दुवै टोली। कुनै विभेद भने होइन।
उहाँहरू उपाधि जित्न सफल हुनुभएको छ।
हामी सुरुमा पुरुषतर्फको तृतीय स्थान हासिल गर्न सफल टिमहरूलाई यो मेडल ट्रफी वितरण गर्ने रहेका
टिम नवलपुर, उहाँलाई धेरै धेरै बधाई छ। हाम्रो सन्दीप भाइ हार्दिक बधाई छ। ए हाम्रो नवलपुरको टिमले उपाधि जितेको छ।
शान्त सिंह बस्नेतज्यू, हजुरलाई पनि कृपया समिति गोर्खाका अध्यक्ष, कृपया प्रमाणपत्र यथाशीघ्र सम्पर्क गरिदिनु होला।
हिमाल भाइ नमस्ते, ल बधाई छ है। रोशन मगर, ओहो बुम स्पाइक सरोज बर्देवा, सबिन तामाङ, ए बाबा ओ सरोज बर्देवा, बाबा उत्कृष्ट स्पाइक सरोज बर्देवा, एकदमै बापरे बाप सरोज बर्देवाबाट, बाबा ए सरोज बर्देवा, उत्कृष्ट स्पाइक सरोज बर्देवा, उत्कृष्ट बुम स्पाइक सरोज बर्देवा, अत्यन्तै उत्कृष्ट स्पाइक सरोज बर्देवा,
अत्यन्तै अत्यन्तै
झ्याम्मै बाबा बाबा ए सरोज
अत्यन्तै पावरफुल।
धेरै राख्नु भएको छैन घर गएर।
रोशन मगर, ओहो बुम स्पाइक सरोज बर्देवा, सबिन तामाङ, ए बाबा ओ सरोज बर्देवा, बाबा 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 सरोज, पहिलो सेट गण्डकीलाई, बाबा ओ सरोज बर्देवा, बाबा बाबा सरोज बर्देवा, सरोज बर्देवा, ओए मान्छे ढालिदिएका छन् त्यहाँ। टेकराज अवस्थी, उत्कृष्ट स्पाइक बाबा सरोज बर्देवा, विजय थापा, बाबा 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 बुम स्पाइक सरोज बर्देवा, प्रेमी साथीहरूले बाबा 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 धारिलो स्पाइक यति बेला सरोज बर्देवा।
बाजु एक अङ्कले अगाडि सरोज बर्देवाको बुम स्पाइक। ल है अङ्क 14-15 छ यो पहिलो सेटमा। ओहो मान्छे माथि टेक्दिएर ओहो कि अलि उताबाट है, गाह्रो नमान्नु होला। सरोज बर्देवाको, सरोज बर्देवा छन्। सरोज बर्देवाको एकदमै धारिलो स्पाइक त्यहाँ। हिँड्ने बेलामा लाइट बढी हुन्छ है। सरोज बर्देवा बाबा बाबा जस्ताको तस्तै यतै आएको छ बल। सरोज बर्देवा खेलाडी अत्यन्तै उत्कृष्ट स्पाइक सरोज बर्देवा।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल।
ओइ बाबा ए सरोज बर्देवा, बाबा ए सरोज, बाबा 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 ल है त बाबा बाबा ए आशिष श्रेष्ठ है।
सरोज बर्देवाल
अहिले सरोजले हानिदिए है फेरि। बाबा रेशम छन् त्यहाँ लहुरे रेशम बाबा। ओहो के हुँदैछ यहाँ? ओहो र्याप झ्याप लामो र्याली।
ओहो आशिष छन् बाहिर। ल है ल
उत्कृष्ट स्पाइक आशिष श्रेष्ठ,
रवि केसी पनि बाहिर छन्। ल है अब हो नि यहाँ। यति बेला फेरि चान्स छ है। ओहो
उत्कृष्ट स्पाइक सरोज बर्देवा। बाबा बाबा ए सरोज बर्देवा। ओहो फेरि पनि सरोज बाबा, सरोजको लगातार स्पाइक। ल है सरोजले कतै हान्ने त होइन ऊ। बाबा ए सरोज हानिदिए हानिदिए, ज्यानको बायाँ मारेर खेलेका छन् है खेलाडीहरूले यति बेला। बाबा बाबा ए कर्याप झ्याप
रवि केसी छन् यहाँ, तर दिएको छन्। अशोक श्रेष्ठ पनि छन् त्यहाँ।
हाना हाना है ल। बाबा सरोज बर्देवा, बाबा बाबा ए सरोज बर्देवा एकदमै धारिलो स्पाइक। अङ्क नलपुरलाई नम्बर 4 सरोज बर्देवा फेरि पनि अङ्क सरोज बर्देवा उत्कृष्ट स्पाइक। फेरि पनि सरोज बर्देवा स्वागत छ है। बाबा ए सरोज बर्देवा, बाबा बाबा सरोज बर्देवा बुम स्पाइक। विजय थापा बाबा ए विजय सरोज बर्देवा। ओए मान्छे ढालिदिएका छन् त्यहाँ। बाबा ए सरोज बर्देवा। टेकराज अवस्थी उत्कृष्ट स्पाइक। बाबा सरोज बर्देवा। भलिबल प्रेमी साथीहरूले बाबा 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 धारिलो स्पाइक यति बेला सरोज बर्देवा। ओ बाबा आयो पो त। बाबा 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 ओए ओखो सरोज बर्देवा। बाबा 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 बुम स्पाइक सरोज बर्देवा।